हेलो, हाई, गुड मर्निङ दर्शन, नमस्ते। आज दिनेश र म, मेरो प्यारो भाइ, हामी गुल्मी तम्घासकै हो। दिनेश र म त्यहाँ मार्केट जाँदैछौँ र दिउँसो चाहिँ हामी त्यो मेरो ब्याङ्क कार्ड लिनु छ र नेपालको ठमेल जस्तो ठाउँमा हामी जाँदैछौँ र दिउँसो हामी एकदम इन्जोय गर्छौँ, रमाइलो गर्छौँ। आज पौडी चाहिँ खेलिँदैन, आज चिसो छ होइन, त्यो भएर हामी चाहिँ दिउँसो भेट्छौँ। तपाईँहरूलाई दिउँसो मैले नेपालको ठमेल जस्तै बेलारुसको ठमेलको भिजिट गराउनेछु र केही कुरा गर्नेछौँ है त। धेरै धेरै माया छ मलाई मेरो देशको। मेरो देश, म मरे पनि मेरो देश बाँचिरहोस्। यो केटिएम टी सर्ट धेरै काठमाडौँको माया लाग्छ नि त, काठमाडौँमा धेरै बसेँ नि त म। केटिएम टी सर्ट मैले दुईवटा लिएर आएको थिएँ, किनकि काठमाडौँ जनाउँछ नि त होइन र। अनि दिउँसो चाहिँ हामी एकदम इन्जोय गर्नेछौँ, टक्क घुम्नेछौँ ठमेल जस्तो ठाउँमा। सेम छ ठमेल जस्तो ठाउँ, त्यहाँ गाडी हिँड्न पाउँदैन, हिँड्दै यात्रा गर्दै हामी कुरा गर्नेछौँ है त। म चाहिँ अब जाँदैछु है, ब्याङ्क जाँदैछु। म नेपालको ठमेल जस्तो ठाउँमा जाँदैछु होइन, म धेरै खुसी छु। कहिलेकाहीँ घुम्न पाइन्छ, यस्तै छ बेलारुसको बसाइ। हामी घुम्ने, चिल गर्ने, काम गर्ने। हिजो नाइट ड्युटी गरेर आएको, आज छुट्टी, भोलिबाट बिहानै ड्युटी ठोकिनुपर्छ हौ। बिहानै 12 घन्टा काम गरेर आउने हो। यस्तै छ बेलारुसमा ब्रदरहरू, मेरो सिस्टरहरू सबैलाई धेरै धेरै माया, रेस्पेक्ट, धेरै धेरै मिस you है। आत्मादेखि नै सम्झना छ तपाईँहरूलाई। म अब ब्रेस्ट सिटी जाँदैछु, बाटोमा म हिँडिराखेकै छु, म चलिराखेकै छु। तपाईँहरूको माया, रेस्पेक्ट, सम्मान सधैँ पाइराखौँ सधैँभरि। तपाईँहरूले मेरो YouTube channel like, comment, share, subscribe, please subscribe गर्न नभुल्नु होला। सबैले सब्सक्राइब गरिदिनु होला है। एकदम तपाईँहरूको मायाप्रति म एकदम खुसी छु। छिट्टै नै मेरो 1K हुँदैछ, 500, अब 600 पुग्दैछ मेरो युट्युब च्यानल। तपाईँहरूले जति सक्नुहुन्छ प्लिज बढाइदिनु होला सब्सक्राइब है। तपाईँहरूको माया, रेस्पेक्ट, सम्मान मलाई चाहिन्छ प्लिज। सबैको एकदम माया चाहिन्छ। तपाईँहरूलाई आत्मादेखि नै सम्मान आफ्नो ठाउँमा छ है। ओके, अब हामी यो चाहिँ हामी कुर्ने ठाउँ, गाडी कुरिरहेको छौँ है। मेरो ज्वाइँ राजा, मेरो भाइ, मेरो साथी जीवन, मेरो भान्जा उता पारी हुनुहुन्छ। म Mister Vishal Shrestha, I speaking English, okay?
Okay होइन, ल।
दादा खरस सबै हो होइन। तपाईँलाई एकदम माया सम्मान छ है।
जोडले बोल्नुहुन्छ।
आत्मादेखि नै माया छ मलाई, धेरै माया गर्नुहुन्छ तपाईँहरूले। मेरो युट्युब च्यानल सबैले सब्सक्राइब गरिदिनु प्लिज। विशाल श्रेष्ठ युट्युब च्यानल सबैले सब्सक्राइब गरिदिनु होला है। हामी एकदम गाडी वेटिङ गरिरहेको छौँ। मेरो भाइ, मेरो प्यारो मान्छे, यता अर्को भाइ, मुस्कुको भाइ, यता भान्जा श्री, प्यारो भान्जा, आत्मादेखि नै सम्मान गर्ने भान्जा, आत्मादेखि नै माया गर्ने मेरो भाइ। हामी एकदम खुसी छौँ। अब हामी नेपालको ठमेल जस्तो एरिया जाँदैछौँ, पुग्दैछौँ है। म चाहिँ गाडी चढिसकेँ। यता हाम्रो गुरुजी, यता मेरो भाइ, प्यारो मान्छे, आफ्नो आत्मादेखि नै सम्मान गर्ने मान्छे।
उसले चलाउने ठाउँ।
ल, अब हामी उतै ठोकिन्छौँ है।
ल ल ल ल।
हामी यात्रामा हामी अब जाँदैछौँ ब्रेस्ट सिटी। तपाईँलाई मैले अघि नै भनेको छु, ठमेल जस्तो एरियामा हामी पुग्दैछौँ। सेम लाइक नेपाल ठमेल, ठमेल जस्तो एरियामा हामी पुग्दैछौँ।
Спасибо, первая транс, спасибо.
मेरो भाइले भिडियो खिच्दै हुनुहुन्छ, केही बोल्नुहोस् न प्लिज।
केही पनि बोल्दैन, मलाई त्यस्तो बोल्न आउँदैन।
तर
अहिले अगाडि यो नयाँ है त तपाईँको यो देशमा।
बोल्नु न केही।
त्यस्तो बोल्न आउँदैन मलाई, के बोल्ने त नि?
नर्मल केही, हामी जाँदैछौँ ब्रेस्ट सिटी।
ब्रेस्ट सिटीमा हामी गइरहेको छौँ होइन। अनि के भ्लग रे तपाईँको?
विशाल श्रेष्ठ भ्लग।
विशाल श्रेष्ठ भ्लग होइन। सो अनि आज चाहिँ हामी चाहिँ ब्याङ्कमा चाहिँ हल्का काम पनि छ, एटिएम कार्ड लिनलाई उहाँहरूको। अनि उतैबाट चाहिँ हामी हल्का ग्रोसरी सामानहरू पनि ल्याउनु छ, त्यो बजार पनि देखाइदिन्छौँ हामीले होइन। सेम लाइक तपाईँको चाहिँ नेपालमा जस्तै हुन्छ क्या त्यो बजार चाहिँ। अनि त्यसको दृश्यहरू पनि तपाईँहरूलाई देखाउनेछौँ केही समयपछि है। र यहाँको अब घरहरू हेर्नुहोस् होइन, एकदम ठाउँ पनि धेरै सफा के, सफा सुग्घर होइन। अनि अब के गर्नु, अब बाहिर अर्काको ठाउँमा होइन अब काम गर्न आएपछि अब कहिले कसो चाहिँ यसो रिफ्रेसमेन्ट भन्ने पनि हुन्छ नि त। सो त्यही भएर चाहिँ यसो हामी चाहिँ हल्का घुमघाम जस्तै है। तर बट आज मौसमले चाहिँ साह्रै च्यालेन्ज गरिरहेको छ कि, कति राम्रो के है। मतलब त्यस्तो नेगेटिभली नजाऊँ होइन। ए नेपालमा जस्तो कति राम्रो फुल हेर्नु त, यी तिहारमा हुन्छ नि है एकदम।
ए तिहार आउँदैछ दसैँ तिहार,
अनि त्यो चिसो चिसो कस्तो मजाको भएको के, आहा टक्क होइन, चिया खाने जस्तो कि होइन, बसेर चिया लभरहरूलाई स्पेसल। ल अगाडि चाहिँ अब दिदीले हात ठोकाउनु भयो, अब रोकिदिइहाल्छ होइन।
कफी चिया। यहाँको दिदी पनि धेरै राम्रो हुन्छन्,
राम्रो छ नि मान्छेहरू त।
सबै राम्रो छ।
अनि
हामी पनि त राम्रो छ नि, हाम्रो मन सफा छ।
त्यही हामी राम्रो भएर त अगाडिको मान्छे राम्रो हुने नि होइन र।
अनि हो हो
सो हेर्नुहोस् अब युरोप युरोप भनिन्थ्यो के अरे, अब यही त हो होइन।
हो नि हो नि,
वाउ
what a place.
राम्रो होइन। तपाईँहरूलाई पुरै देखाउँदै लैजान्छु क्या म। हाम्रो गुरुजीलाई पनि कुनै गुनासो छैन क्या हामीप्रति, भाषा नबुझे पनि है मिठो उहाँलाई चाहिँ।
अनि गुरुजी चिलमा फिलमा बेलारुसको गाडीको ड्राइभिङमा
अनि अलिकति भाषा मात्रै बुझिएन, भाषा बुझ्ने भए त गुरुजीलाई पनि लाइक सब्सक्राइब हानाइदिन्थेँ है।
तपाईँ त बोल्नुहुन्छ नि अलि, तपाईँ पुरानो मान्छे, एक वर्ष लाग्यो।
त्यो अलिअलि त अब आऊ जाऊ त अलिअलि भइहाल्छ, नर्मल भइहाल्यो।
हामी त अब अलिअलि जिरै जस्तो, हामी त 2%।
हुन्छ बिस्तारै सबै कुरा हुने हो, एकैचोटि कहाँ हुन्छ त नि।
म चाहिँ पढ्ने चाहिँ अब।
पढ्नु पर्दैन, बोल्दा बोल्दा बिस्तारै सिकिन्छ। ओहो कति राम्रो कलर लागेको है यो घरमा, हेर्नु त।
अनि
वाउ। सो
यहाँ त ट्राफिकै बस्दैन चाहिँ, रेड लाइट
ट्राफिक हुँदैन नि बाहिरतिर, प्रायः जस्तो ठाउँमा यस्तै हो। नेपालमा पो हो त बिचरा हाम्रो दाजुभाइहरूले चाहिँ त धुलो खाएर बस्ने हो नि।
कति दुःख पाउँछ बिचरा, मास्क लाउँछ, चस्मा लाउँछ, दुःख कति पाउँछ।
मास्क चाहिँ कालो हुन्छ त नि बिचरा, धुलै पिठो भएर। अनि बिचरा उहाँ काम चाहिँ ट्राफिक पुलिस भन्ने के अरे, उहाँ चाहिँ के अरे त्यो मिलमा चाहिँ काम गर्न गएको त बोरा बोक्ने हुन्छ है, हो त्यस्तै हुन्छ नि बिचराहरू त, धुलै धुलो भएर।
टिट लाग्छ, टिट लाग्छ, टिट लाग्छ।
अनि ठिक अब त्यस्तै हो होइन, माया दया भन्ने कुरा आफ्नो ठाउँमा छ, तर सबैभन्दा कमजोरी भनेको सरकार हो क्या।
सरकारै त्यस्तै भयो हाम्रो देशको।
अनि किन भन्दाखेरि तपाईँको रुल्स सरकारले नै आफैले बनाएर आफैले फलो गर्दैन भने होइन, अनि त्यो दुःख त जनताले त्यसै पायो नि त।
हो, हामी यहाँ आउनु पर्छ ल भन्नु, नेपालमा 10, 15, 20 हजारको जागिर पाएको भए हामी बेलारुस आउँथ्यौँ त, आउँथेन नि त।
त्यस्तो केही पर्दैन नेपालीलाई हल्का अब स्वास्थ्यको लागि होइन, शिक्षाको लागि अलिकति सुविधाहरू दियोस् न। दुई छाक खाना त उनीहरूले त बिहान साँझ जाला मजदुरी गरेर भए पनि खान्छ नि, किन घर परिवार सबै छोडेर आउनु पर्यो होइन र?
हो नि।
अनि अब जो सबैले पनि होइन, सबै मान्छेले आफ्नो लागि सोच्ने हो नि त है। अनि सबैले अब त्यही त हो नि, अझै राम्रो बेटर लाइफ भनौँ भन्ने त हो नि सबैलाई। कसलाई गरिब दुःखी भएर बस्न मन लाग्छ र?
अनि होइन, गरिब दुःखले नि त मजदुरी गरेर भए पनि दुई छाक टारेकै छ।
अनि यहाँ हेर्नुहोस् है, गरिब भन्ने मान्छेहरू र धनी भनेर त्यसरी छुट्टाएको देख्नुहुन्छ, सबै मजाले काम गर्छन्, कामलाई रेस्पेक्ट गर्छन्।
अनि यहाँ त यहाँ मात्र होइन, जुनसुकै देशमा यहाँ हाम्रो बोसले हामीसँगै काम गर्छ त। अनि
अब मलाई चाहिँ भनौँ न, मैसँग काम गर्ने साथीले अस्ति नाइट सिफ्टमा आज यहाँ गरिरहेको छु, मेरो अर्को डबल ड्युटी पनि छ भन्छ। अब कहाँ गर्छस् भनेको त मेरो फ्रुटको उता छ, म त्यहाँ चाहिँ काम गर्छु भन्छ। ल
हामीले पाइँदैन डबल ड्युटी कतै छुट्टीको टाइममा।
भाषा चाहियो नि।
त्यही भएर त म पढ्छु भनेको छु नि त।
यो है, यो आर्मीहरूको है, यो है क्याम्प भनौँ न।
ए हो,
सो अब यसै गरी चाहिँ अनि उता त खुलेछ ट्राफिक लाइट हुन्छ
खै कहिले हो कहिले।
रोड जाममा पर्यो त।
कुकुरले कति ठुलो हड्डी लिएको है फोटोमा।
На мостовую.
ठाउँ भनेको ठाउँ नै हुन्छ चाहिँ।
त्यो साइडमा हेर्नु न, हो त्यो साइड।
यहाँ सबैको रेस्पेक्ट छ,
Могу тебе подсказать только девяточка по дивизиям поехала внедрять.
सबै रेस्पोन्सिबल छ होइन। त्यो गाडी अस्ति नैदेखि थियो, त्यसलाई विशेष फोकस गर्नु मैले
Дальше скажу, что увижу.
त्यो त त्यत्तिकै राखिरहेको त्यहाँ।
त्यो सो गरेरलाई
तपाईँले गाडी भन्नुभयो होइन,
के लाग्छ
हल्लियो क्या यार। यो भने
हो।
ल सब साइलिङ गरिरहन्।
तिम्रो आगमनले फेरि
कहाँ गाइदिएको त नि फेरि बिचरा गुरुजी फेरि सेन्डी होला अहिले। एकछिन है, मेरो उता
सिटी चाहिँ
इन भइसक्यो हामी।
यो चाहिँ ब्रेस्ट सिटी।
तपाईँको फेरि भ्लगिङ गर्दा गर्दा म आफै बिर्सिला, चुप्प लाग्नु है एकछिन है।
ओके,
यहाँ हो नि त प्रोग्राम हुने चाहिँ यस्तो दामी हुन्छ क्या। यहाँ चाहिँ प्रोग्राम एकदम ठुलो छ क्या, एकदम स्पेस छ क्या यहाँ। न्यु इयरहरूमा सबै सधैँ यहाँ हुन्छ कार्यक्रम।
Ой-ой-ой, спасибо. Накрыл меня грузчик на парке. Площадь кнопка, стоим вместе. Андрюха, будем стоять. Подожди, или это трехлитровая, я не вижу.
तपाईँ यार
3 литра?
नखानु न एकछिन। ओके सोरी यही।
हामी अब जाँदैछौँ नेपालको ठमेल जस्तो एरिया, हिँड्दै जानुपर्छ, नजिकै हो। अगाडि साथीहरू हेरिराख्नु भएको छ। दामी ठाउँ छ ब्रेस्ट सिटी, हेर्नु न कस्तो बबाल छ होइन। यहाँको केटीहरू कति राम्रो हुन्छ, माया लाग्छ देख्दै, एकदम आत्मसन्तुष्टि हुन्छ, राम्रो हुन्छ यहाँको। कोही त अलि मोटीघाटी पनि हुन्छ, कोही एकदम राम्रो स्लिम फिगर मिलेको नि हुन्छ। हेर्नु न सबै बसिरहेको नि त। हामी जाँदैछौँ अब ठमेल जस्तो एरियामा हामी पुग्दैछौँ है। लगाइदिउँला माया फेरिमा, खाउँला बियर तिमीले फेरिमा क्या। जस्ट किडिङ ब्रदरहरू सिस्टरहरू होइन।
हामी चाहिँ खसखस भइहाल्छ होइन फेरि। बियर भन्ने बित्तिकै मान्छे
त्यो एकदम बियरप्रतिको रेस्पेक्ट माया हो।
बियर
कस्तो राम्रो बहिनीहरू है।
मान्छेसँग बहिनी
सुडियाहरू पनि बहिनीहरू जस्तो त लाग्छ चाहिँ। मेरो प्यारेहरू चारजना हामी ब्रेस्ट सिटी हामी हिँडिराखेका छौँ। खतरा बाइक हेर्नु न, मा पड्काइरहेकोमा। मैले नेपाल कहिले पड्काउने यस्तो बाइक? म पनि टन्न पैसा कमाएर यस्तै बाइक किन्न चाहन्छु। हजुरहरूले साथ सपोर्ट सहयोग गर्नुभयो भने खत्रै बाइक पड्काउन चाहन्छु मैले। बाघ मारेको बाघले बाघ मारेमा खतरा बाइक पड्काउँछ।
यहाँ छ मुसिकोटको।
यता सिमीचौरको शेर, यता मुसिकोटको राजा, यता
म त भइरहेको देशी हो,
होइन होइन कहाँ उहाँ गुल्मी नै हो है। भैरवा उहाँ हुर्के पनि उहाँको जन्मघर सिमीचौर, सरी गुल्मीको कहाँ रहेछ है?
म त गलेङचोरको हो,
गलेन्चर होइन,
गलेङचोरको बुच्चा हो के।
कहाँ गलेन्चौर?
अरे चार पाला के
चार पाला, सरी गलेन्चौर I don't know, मलाई त्यो ठाउँमा गलेन्चौर पनि रहेछ है। उहाँ चार पालाको बुच्चा मेरो प्यारो मान्छे, एकदम सानो तर एकदमै ह्याप्पी, हामीलाई धेरै माया गर्ने, धेरै रेस्पेक्ट गर्ने मेरो प्रिय मान्छे, मेरो प्यारो बुच्चाजी।
एकदम सुता
छुट्टीमा गएर अब उहाँ छुट्टी जाँदै हुनुहुन्छ एक वर्षपछि। मेरो घर ठोकिनुहुन्छ, मेरो घरको मिठो पालु सुकुटी खानुहुन्छ, मङ्सिरमा उहाँ जाँदै हुनुहुन्छ।
मङ्सिरमा, मङ्सिरमा
अनि मेरो केटाकेटीलाई सामानहरू ल्याइदिनुहुन्छ।
अझै पनि समय छ है केटी हो, अझै पनि केटीहरूलाई चाहिँ अझै पनि समय दिन्छु मैले। मङ्सिरमा गएर गर्ने हो, लाइक सब्सक्राइब हानेर चाहिँ यहाँ कन्ट्याक्टमा त्यहाँ आउनु।
ल ल तपाईँहरू कन्ट्याक्ट गर्नु होला है, राम्रो मान्छे हो।
कोही हुनुहुन्छ उहाँ अब गएर बिहा गर्ने भन्नुभएको छ, बिचरा उमेरै 30 पुगेछ अनि अहिलेसम्म बिहा गर्नु भएन है। उसको बिहा भयो, भान्जाको पनि अब बिहा ठोक्किने हो, हामी त सँगै गएर बिहा गर्ने हो।
अब भान्जा त अर्को वर्ष होला नि त, म त यही वर्ष जाने हो।
भान्जाको बिहामा गएर राङबास हल्लाउने हो, गीत गाउने, रोइला गर्ने, सबै गर्ने, माइक स्पिकर गिटार सबै अलरेडी हुन्छ। अनि सुरेश राणा भान्जालाई धेरै धेरै सम्झना छ, मेरो प्यारो मान्छे, नेपालको सुपरहिट लिरिक्सियन, सङ्गीतकार, गीतकार, गायक सुरेश राणा मेरो प्यारो भान्जालाई आत्मादेखि नै सम्मानसहित धेरै धेरै रेस्पेक्ट सम्झिराखेको छु।
यहाँ के मान्छेको ढाड दुख्यो भयो। अब तपाईँको
अब चाहिँ हामी ठमेल जस्तो एरिया छिरिसक्यौँ, हामी अगाडि लाग्दैछौँ।
बिस्तारै बोल्दै भ्लगिङ गर्नु,
हेर्नुहोस् त यो, हेर्नुहोस् यहाँको बहिनीहरू।
मैयाहरूलाई हेर्नुहोस्, तात तातो केएफसी हो नि त, फेरि उता केएफसी देखाइदिन्छु तात तातो।
अनि हेर्नु न कस्तो बबाल कि केएफसी। यो ठाउँ नै ठमेल जस्तै छ हौ। म लास्ट टाइम आएको थिएँ एकचोटि, त्यतिखेर भ्लग गर्न पाइनँ।
अझै
तपाईँहरूलाई मैले बिहानै भनेको थिएँ त म ठमेल जस्तो एरिया पुग्दैछु, जाँदैछु, घुम्दैछु भनेर। हेर्नुहोस् न कति भिडभाड हुन्छ यो ठाउँ, कति चिल छ हौ यो ठाउँमा, गाडी नै हिँड्दैन। हेर्नु त अब त चिल आफ्नै बाटो हो, यो होटेल नै हो यहाँको। सबै राम्रो हुन्छ यहाँको त, जो देख्यो राम्रो लाग्छ। सबै जति हाम्रा हुँदैनन्, राम्रा जति सबै आफ्ना हुँदैनन् भने जस्तो चिल ठाउँमा छौँ हामी। बेलारुसको डिलमा। हेर्नु फ्लावर कति राम्रो फुलहरू, यता मान्छेहरू। हामी चिलमा, हामी फिलमा, नेपालको ठमेल जस्तो बेलारुसको डिलमा। हेर्नु न यहाँ के टेन्सन छ त, यहाँ आएपछि स्वर्ग अझ लाग्छ के। सबै मान्छेहरू मात्र हेर्नु कति हुन्छ यहाँ। ल हेर्नु मान्छेहरू, ठाउँ नै त्यस्तै छ कि यो सेम सेम लाइक ठमेल, नेपालको ठमेल जस्तो ठाउँ छ। यस्तो चलपल एरियामा छौँ नि। हेर्नु त म आफै टिकटक बनाउनु मन लागेछ हौ, भिडियो खिच्न छोडेर। गाउँलेहरू। अब चाहिँ हामी पासपोर्ट लिने ठाउँ ब्याङ्कमा आइसक्यौँ। यो चाहिँ हाम्रो ब्याङ्क हो। कत्रो घर है। एकछिनपछि हामी कुरा गर्नेछौँ, हेर्नु न है। अब एकछिनपछि हामी कुरा गर्छौँ। हामी चाहिँ ब्याङ्कबाट निस्क्यौँ। अब हाम्रो एटिएम अझै आएको रहन्छ, फेरि आउनु भयो, यस्तै छ होइन। अब फेरि अर्को हप्ता बोलाएको छ, हाम्रो एटिएम अझै आएको रहन्छ नि त। हामी चिलमा, हामी फिल्ममा, ब्रेस्ट सिटीको डिलमा। दामी भ्यू। ठमेलमा जस्तो चिल ठाउँ छ यो, एकदम रोइला ठाउँ छ। अल्फा ब्याङ्क यो चाहिँ हाम्रो एटिएम बन्ने ठाउँ र हाम्रो एटिएम बनेको रहेनछ होइन। अगाडि मेरो गाउँलेहरू छ। हामी चिलमा, हामी फिल्ममा, ब्रेस्ट सिटीको डिलमा। यो ठमेल जस्तो एरिया हेर्नुहोस्, अत्यन्तै राम्रो ठाउँ, अत्यन्तै राम्रो छ, एकदम बबाल छ यो ठाउँ। जताततै रोइला, मान्छेहरूको जमघट, जताततै बस्ने ठाउँ होइन। यो होटेलले होला जङ्गी होटेल। हामी चिल ठाउँको भिजिट गर्दैछौँ।
यो यहाँको रेस्टुरेन्टहरू हो, हेर्नुहोस् सबै बसिरहेछ, खाजा खाइरहेछ। चिल ठाउँ छ, मा स्वर्ग आए जस्तो लाग्छ यो ठाउँमा त। म दोस्रोचोटि यहाँ पहिला ब्याङ्कको काम ल्याएको थिएँ, अहिले ब्याङ्क कार्ड ल्याइयो भर्खरै, पछि गएर हामीले कार्ड ल्यायौँ। ज्वाइँले चारलाई फोन गरेर हाम्रो कार्ड दियो, एकजना साथीको चाहिँ कार्ड दिएन, ऊ चाहिँ फेरि आउँछ। हामी चिलमा, हामी फिलमा, ब्रेस्ट सिटीको डिलमा। यो चाहिँ यहाँको केही होला मूर्ति है, बबाल मूर्ति छ। यसको पनि केही रिजन होला होइन। तल तिनजना, माथि एकजना, दामी के मा। मान्छे कति छ, ठमेलभन्दा पनि भिडभाड छ यो ठाउँ। यो मूर्ति बबाल मनपर्छ मलाई। यता तिनजना छ साधुहरू जस्तो, माथि एकजना जङ्की, जङ्की नै हो नि त। दामी ठाउँ, दामी भ्यू हेर्नु न मा, यत्तिको भ्यू चाहिँ हुनुपर्छ बेलारुसको डिलमा। हामी चिलमा, हामी फिलमा, बेलारुसको डिलमा। यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो YouTube channel like, comment, share, subscribe गरिदिनु होला सबैले। मेरो अनुरोध छ, तपाईँहरूलाई एकदम रेस्पेक्ट छ, एकदम हजुरहरूलाई धेरै सम्मान छ। यस्तै यस्तै भिडियोहरू मैले भोलिको दिनमा पनि ल्याउने छु। तपाईँहरूलाई एकदम माया छ, आत्मादेखि नै सबैलाई सम्झिराखेको छु र भोलिको दिनमा राम्रो राम्रो भिडियोहरू पनि आउनेछ। मेरो युट्युब च्यानल सबैले प्लिज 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 सबैले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला है। Thank you, thank you so much.